हार्दिक अनुरोध गरिन्छ हैन।
यो खसीको मासु ल।
बेसार कम परे जस्तो छ, हाम्रो देवराजजी बेसार थप्दै हुनुहुन्छ।
केमा?
मासुमा
मासुको बेसार त चल्नै रहेको।
बेसार बढी छ। मैले बेसी खाएँ मसलाहरू।
भनिदिइहाल्छ भिडियो यो कुरा।
होला।
खसीको मासुमा अब अलिकति बेसार, मर मसला, नुन चिटिक्क पारेर हालेपछि
बाउलीमा त खुर्सानी पछि हाल्दै नहालौँ, काटेको। तर मासुमा चाहिँ
अनि आधी घन्टा त्यसलाई चाहिँ चलाएपछि
सबैलाई खानु।
नुन कम बढी परेछ।
नुन कम मसला बढी,
नुन कम के अरे होइन,
बेसार बढी।
यसो गरम मिट मसला हो।
लसुन बढी पऱ्यो, लसुन बढी पऱ्यो।
लसुन।
लसुन अरू अलि जस्तो बासा आएको होइन, त्यो कम छ, त्यो मासुमा चाहिँ धेरै कम छ।
म्याडम चाख्नु मासु। एकैचोटि
देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो गरम गरम खसीको मासु उपहार पस्किन पाउँदा साह्रै खुसी लागेको छ।
ल बस्नु त। बस्नु यहाँ छ क्या।
बस्ने हजुर त हजुर बस्नु।
ल एकछिन केटाकेटी हेरौँ ल, एकछिन तिनीहरूलाई हेरौँ है।
झन् छोडिदिन्छु त्यहाँ सर्कै हाल्दैन।
केटाकेटी भित्रै छ। भोक लागे जस्तो छ हो।
एउटा सिसा फुटेर काट्यो भने खतम हुन्छ।
सिटी किन लागेन त? डेन्जर छ क्या हो त्यहाँ?
त्यो
हातले गरेपछि
अघि आलु उस्नुमा गएन कि माथि।
होइन, गएको थियो
अब तल पो डढिसक्यो होला।
सेकेन्डचोटि सिटी लागेको
के हो त्यो?
मासु नै हो।
मैले नै साथ गरेको, तर त्यसलाई एकदमै हुनपर्छ क्या, फुलै भएपछि बल्ल अलिकति गर्छ। कुनै कुनै त छुस्स छुस्स गर्छ नि।
कति कति सिटी लाग्यो?
एकछिन पाक्यो होला होइन, यो पाकेको छ होइन?
भनेको छ अब पाक्न लाग्छ।
यो त पाइसक्यो।
पाक्यो, पक्कै पाक्यो त्यो अब त।
भने अब
त्यसलाई हुन दिने भित्र डढ्यो कि
टाइम लाग्छ होला है।
खुब मिठो छ, यस्तो छ।
डढेछ भने यो निकाल्दा झन् डढ्छ,
हो।
त्यसलाई टाइम लाग्छ नि।
बाफले अलि उ गर्छ कि।
सेलरोटी त चाँडैदेखि गर्नु।
त्यो तिम्रो
9 बजी खानु पर्ला।
उमाल्न त टाइम लाग्छ यार, अब त्यो पानी सुक्न त।
टिका लानु कसरी भन्नु टाइम छ र टिका लाउनुमा?
त्यो चाहिँ उहाँ नेपालको टाइम त
मसला धेरै नहाल भयो,
अनि धेरै राखेको
त्यही त होला।
यहाँ त भेला भएर सबै लायो।
मासु मिठो मसलाले
यहाँ अब के गर्नु?
कि 12 बजी पछि लाउनु पऱ्यो होइन, 12 बजी नलाउनु के काम गर्नु?
पिरो सिरो आएको छ कि
पिरो त आएको छैन।
आएको छैन?
एउटा मात्रै हिटिङ सिस्टम रहेछ है, यो बढाउनु नमिल्दो रहेछ। के हो?
बढाउनु हाम्रो 6सम्म छ नि त।
ए